दिन र रातको कथा। जुन र ताराहरूको साथ लिएर रात रातभरि दिनलाई खोज्दै भड्किरहन्छ अँध्यारो रात। मतलब अँध्यारो रात चाहिँ दिनलाई खोजिरहन्छ भन्नु खोजेको। तर जसै रात आइपुग्छ दिन गइसकेको हुन्छ, दिन आइपुग्छ रात गइसकेको हुन्छ। कस्तो दुखान्त वियोग छ यहाँ। मुन्दुमको पानीहरू पल्टाउँदै बुढो फेदाङमाले भन्थे, उहिले उहिले धेरै पहिले ब्रह्माण्ड र समय सुरु हुनु अघि दिन र रात एकै ठाउँमा बस्थे, धेरै मिल्थे, प्रेमी प्रेमिका थिए। कुनै एक दिन त्यस्तै भयो, प्रेममा खलबल आयो, दिन र रात छुटिएर टाढा भए। धेरै पछि फेरि प्रेम पलायो, भेट्न मन लाग्यो। त्यसै बेलादेखि एक अर्कालाई भेट्न चाहँदै दिन र रात हिँडिरहन्छन्, रात रातभर, दिन दिनभर। तर अफसोस कहिले भेट हुँदैन। दिन र रातको यही हिँडाइ नाप्दा नाप्दै सेकेन्ड, मिनट, घन्टा, वर्ष र युग बित्छ अनि ब्रह्माण्डमा समयको सुरुवात हुन्छ। दिन र रातको बिछोड नभएको भए समयको सुरुवात हुने थिएन अनि ब्रह्माण्ड र जीवनहरू केही हुने थिएन। सृष्टिको आधार नै बिछोड वा वियोग छ। त्यसैले धरतीका सबै जीवनहरू आफैमा वियोगले भरिएका हुन्छन्। यहाँ कहीँ न कहीँ छुट्टिनुपर्छ, यहाँ कहीँ न कहीँ रुनुपर्छ। दिन र रातको कथाहरू सुनाउँदै बुढो फेदाङमाले यसै भन्थे। भेट्न नचाहेर होइन होला दिन र रात भेट्न नसकेको। दिन र रातको भेट भएमा समय रोकिन्छ, संसार सकिन्छ। मिलन त मृत्यु पो हो त, मिलन त मृत्यु पो हो त। प्रत्येक प्राप्तिले महान यात्रा रोकिन्छ। त्यसैले सृष्टिलाई निरन्तरता दिन दिन र रातले आफ्नो महान प्रेम बलिदान गरेका छन्। जानी जानी प्रेमलाई वियोगमा बदलेका छन्, आफू रोएका छन् अनि संसारलाई सृष्टि दिएका छन्, दुनियाँलाई जीवन दिएका छन्। दिन र रातको कथाहरू सुनाउँदै बुढो फेदाङमाले यसै भन्थे। पूर्वमा बिहानको लाली छरिँदा आउँदै गरेको दिनलाई रातले प्रष्टै देखिरहेको हुन्छ, तर आफ्नो प्रिय प्रेमी दिनलाई ठाउँ छाडी राख्नको लागि माया लाग्दो गरी धुमिल धुमिल हुँदै पश्चिमतिर रात हराउँदै हराउँदै जान्छ। कत्रो महान प्रेम छ यहाँ, कत्रो महान प्रेम छ यहाँ। आफ्नो प्रेमीको लागि रातले आफ्नो अस्तित्व नै भगाइदिन्छ। कति महान प्रेमीहरू किन भेट्न चाहँदैनन्? के उनीहरू प्रेम नै गर्दैनन्? बुढो फेदाङमाले उत्तर दिन्छन्, उनीहरू धेरै धेरै प्रेम गर्छन् आपसमा, तर भेट्न चाहँदैनन्, किनकि भेट भयो भने यात्रा रोकिन्छ अनि सृष्टि सकिन्छ। दिन र रातले प्रेमको लागि यात्रा रोकेनन्, मिलनको लागि यात्रा रोकेनन्। यात्रा गर्दा गर्दै आपसमा प्रेम गरिरहे, वियोगलाई यात्रामा बदलिदिए। त्यसैले हाम्रो जीवन सम्भव भयो। सायद उनीहरूले बुझेका छन्, बिछोडमा जति सृजनात्मक शक्ति केहीमा हुँदैन, यात्रा जति महान केही छैन। दिन र रातको कथाले यसै भन्छ। दिन र रातको कथा।